हेलो साथीहरू, welcome again. म आज चाहिँ यस्तै सामान्य भिडियो अथवा भ्लग नै भन्नुहोस् हैन, त्यो लिएर आएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ भनेर पूर्ण आशा लिएको छु हैन। यस्तै हो, मलाई एउटा रहर लाग्छ भिडियो बनाउने, अब युट्युबहरू फेसबुकहरूमा हाल्ने। फेसबुकमा त भन्न सक्दिनँ, तर युट्युबमा चाहिँ जे होस् बुढेसकालमा म कस्तो थिएँ, म कस्तो हुन्छु, कस्तो हुन्छु भन्दा पनि म त्यति बेला कस्तो थिएँ हैन, यो के भन्छ यो हाम्रो स्ट्रगल फेसको अवस्था, त्यो चिजहरू चाहिँ चट्ट त्यति बेला बसेर हेरेर आफैलाई हाँसो लाग्ने, आफैलाई म यस्तो थिएँ यार, मैले यस्तो गरेको हो, म युरोपको यो देशमा थिएँ, यस्तो काम गर्थेँ भनेर त्यति बेला पनि त्यो यादहरू ताजा हुन्छ। त्यो भिडियोहरू हेर्दाखेरि युट्युबमा त्यो भिडियोहरू एकचोटि पोस्ट गऱ्यो भने लाइफ टाइम रनिङ कुरा भयो होइन, डिलिट नगरेसम्म। अब के भन्छ च्यानललाई मेन्टेन गरेर राख्यो भने त्यही हो, त्यही भएर हाल्ने गर्छु। जसले मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्नुहुन्छ उहाँलाई धन्यवाद, र मलाई सब्सक्राइब गरेर फलो गर्नुहुनेलाई पनि धन्यवाद, र नयाँ हेर्नुहुने सबैले फलो गरिदिनु होला, सपोर्ट गरिदिनु होला भनेर भन्छु है। म यति बेला चाहिँ समुद्रतिर ब्रेक टाइममा रुममा बस्दा बस्दा अलिकति वाक्क भएपछि बाहिर बेलुका साँझको 6:30 बज्यो होइन यो साइप्रसमा, त्यही भएर साँझ शीतलोमा यसो फ्रेसमेन्टको लागि निस्केको। त्यति बेलै मैले चाहिँ एउटा भिडियो बनाऊँ भनेर भिडियो बनाउन लागेको। यो चाहिँ सबै अब तरकारी खेतीको लागि अब रेडी गर्दैछ, ड्यामहरू बाँधिसकेको छ। अब यो चाहिँ बिस्तारै हुन्छ, अबको एक महिनापछिबाट यहाँ सबै खेती सुरु भइसक्छ होइन। योमा पनि धेरै छ नेपालीहरू काम गर्ने, 8-10 जना नेपाली नै दिदीबहिनीहरू छ जस्तो लाग्छ मलाई। यो पुरै हो, हेर्नुहोस् यस्तो सुक्खा जमिन भनौँ न, मरुभूमिमा पनि यसरी योमा काँक्रा हो, यो काँक्रा लगाउने हो होइन। त्यो होल गरिरहेछ, त्यो होल गरेको बिचमा होल गरेको छ, होल गरेको ठाउँमा काँक्रा लगाउँछ होइन। काँक्रा खेती हो। त्यो यो माथिल्लोमा चाहिँ तपाईँको अहिले त्यहाँ पनि काँक्रै लगाउँछ जस्तो लाग्छ, नत्र त्योमा चाहिँ वाटरमेलन चाहिँ लगाउँथ्यो, वाटरमेलन सकियो होइन, काँक्रा लगाइरहेछ। यो खेतमा एकजना पुरुषले काम गरिरहेछ अहिले। अनि यस्तो दिनभरि काम गर्ने हो, 500 450 त्यस्तो हो, जस्तो घाममा पनि काम गर्नुपर्छ। पुरा घाममा शरीर जल्छ भनेर कपडा बाक्लो कपडा लगाएर, फुल कपडा लगाएर दिनभरि काम गर्ने हो, कति दुःख छ। यो चाहिँ टेक्निक मलाई अलिकति मन पर्यो, राम्रो लाग्यो होइन। जे होस् खर्चालु भए पनि अब जस्तो देश अनुसार, ठाउँ अनुसार र माटो अनुसार तरकारी खेती गरिरहेको हुन्छ। यहाँ वर्षमा एकचोटि खेती गर्छ होइन, यो वर्षमा एकचोटि मात्रै हो, एउटा बाली मात्रै हो। हामीले दुई बाली तिन बाली लगाउँछौँ, तर यहाँ एउटा बाली मात्रै हो। हेर्नु यो देख्नु भएको छ, त्यो पुरै सेतो देखिएको ढुङ्गाहरू हो। त्यो ढुङ्गाहरू चाहिँ यस्तै ढुङ्गामा पनि काँक्रा यति राम्रो काँक्रा फल्छ। अब यो चाहिँ प्लास्टिक हाल्नुको मतलब धेरै कृषकहरूलाई त थाहा छ होइन, थाहा नहुनेहरूको लागि मैले थाहा पाएको जति म भनिदिन्छु। यो प्लास्टिकको ड्याम एक महिनाभन्दा बढी भयो हालेको, किनकि यो प्लास्टिकभित्र परेको अथवा बुट्टा रोपेको वरिपरिको भागमा घाँसहरू झारहरू नउम्रियोस्, घाँस झारले त्यहाँ भएको मलहरू चिस्यान सबै खाइदिन्छ होइन, बिरुवालाई पुग्ने पौष्टिक आहार पुग्दैन। अनि अर्को कुरा तपाईँको यो माटोलाई ओसिलो बनाइराख्नको लागि अनि सुक्खा नहुनुको लागि चिसो चिस्यान भइरहोस् भनेर हो। अनि यो देख्नु भएको छ यो साइडमा पाइप, प्रत्येक यो प्लास्टिकको बिचबिचमा एउटा मसिनो पाइप छोडिदिएको हुन्छ, अटोमेटिक त्यहाँ चाहिँ बिरुवालाई चाहिने पानी अटोमेटिक त्यो ठाउँमा जान्छ होइन। त्यो सिस्टम हुन्छ यहाँ होइन। यो हेर्नु त, यो आमा यो पुरै अब यहाँभन्दा तलतिर सिधा समुद्र छ होइन। र यसरी खेती गरिरहेछ, यति मेहनत गर्छ हाम्रै नेपाली आएर यहाँ यति मेहनत गर्छ, जति यहाँ हाम्रो नेपालीहरू खेतमा मेहनत गर्छ। अनि के भन्छ त्यही 400 देखि लगेर 500 सम्म कमाउँछ अथवा 600 कमाउँछ भनौँ न। त्यति कमाउने आफ्नै नेपालमा आफ्नै बारीमा आफ्नै घरमा बसेर गऱ्यो भने लगभग 400 कमाउँछ। त्यो 400को सट्टा 250 कमाउँछ कमाउला, तर कमाउँछ। यति मेहनत गर्नुपर्छ। फेरि एलचङ्ग्रा चाहिँ गर्नुहुन्न, यहाँ जस्तो मेहनत गरिरहेछ त्यस्तै मेहनत गर्नुपर्छ, बिना लगानी आफ्नो घरमा फ्यामिलीसँग बसेर राम्रै कमाउँछ भन्छु म चाहिँ होइन। त्यही हो। आज अब म तपाईँहरूलाई एकछिनमा समुद्र पनि देखाउँछु। यो हेर्नु, यो समुद्रको डिक हो, छेउ हो। हेर्नु यो बाटो छ नि, यस्तै हो, त्यहाँको माटो पनि यस्तै हो, माटो ल्याएर भरेको होइन। त्यहाँ पनि ढुङ्गा त्यस्तै छ। अनि गाह्रो छ, गाह्रो जिन्दगी होइन परदेशको। म साइडतिर आइसकेँ होइन। अब तपाईँलाई देखाउँछु म, यो खेत देखिराख्नु भएको छ, यहीँ नजिक हो अहिले भनेको। अब चाहिँ म तपाईँलाई समुद्र देखाउँछु। यो समुद्रको माथिको हिँड्ने लास्टको बाटो होइन। म तपाईँहरूलाई समुद्र देखाउँछु। समुद्र हेर्नुहोस् है, यो तल समुद्र हो। त्यो देखेको हाम्रो रेस्टुरेन्ट हो, हाम्रो ब्रान्च नै हो होइन। म चाहिँ त्यहाँ हुँदिनँ प्रायः। हेर्नुहोस् है, अब समुद्रको भ्यू पनि देखाउँछु म यहाँ। अहिले पनि नुहाइरहेको छ, अहिले पनि नुहाइरहेको छ। यो क्यापारिस बिच हो होइन, यो बिच कापारिस हो। यो माम्बोच रेस्टुरेन्ट होटेल हो, लज हो यो। अनि यो चाहिँ बिच भयो, यो कापारिस बिच। त्यो पर पर पहेँलो देखिएको छ, त्यहाँभन्दा उता जान दिँदैन, त्यहाँ बलर लगाइदिएको छ, त्यो बाउन्ड्री वाल है। म त्यही देखाइरहेको छु, यताबाट भ्यू राम्रो देखिन्छ। यो योगा गर्ने ठाउँ यहाँ तल होइन, बसेर योगा गरिरहेको छ। यस्तै हो जे होस्। हेर्नुहोस् यो माथितिर यो चाहिँ माम्बोस हो होइन। यस्तै हो, यही हो बिच है। खाल्डामा जाने नआउने होइन। गर्मीमा गर्मी छ न त, अहिले पनि गर्मी नै छ होइन, तर अलिकति धेरै कम भइसक्यो अब त। कम भन्दा पनि अब जाडो महिना आउनु सुरु भयो, त्यही भएर म चाहिँ आउँदिनँ। अब यो अलिकति त्यस्तै ठाउँ भएर हो होइन। यो दिदी भर्खर नुहाएर गई, बुढी कहाँकी बुढी हो होइन, नेपाली बुढी हो भने बुढी हो। यो चाहिँ बिच हो होइन। बिचमा यो चाहिँ हाम्रो रेस्टुरेन्ट हो होइन। यहाँ चाहिँ के भन्छ रेडी टु it भनेर पर्मिसन लगाएको हो। यहाँ चाहिँ हाम्रो केटाहरू काम गर्न आउँछ। म चाहिँ अर्को मेन ब्रान्चमै हो भन्नाले अब त्यही नामबाट चलेको मेन होइन। करास बेस्ट ताबेर्ना भनेर भन्छ होइन। हेर्नुहोस् सुसीको त्यहीँ गर्छु। यो मात्र पार्किङ। तपाईँहरू देख्नु, तपाईँहरूलाई म यसो मिलाएर यो कापारिस एरियाको भ्यूहरू देखाइरहेको छु होइन। म बस्ने कापारिस, त्यही भएर कतिलाई कापारिस कस्तो छ भनेर यहीँ साइप्रसमा आउनुभएको नेपालीहरूले पनि कापारिस भन्छ भनेर भन्नुहुन्छ होला। यही हो कापारिस। कापारिसको बिच चाहिँ यस्तो छ, कापारिसको भ्यू यही हो होइन। यही भ्यू सम्झिएर यो मात्रबाट आउने, यो चाहिँ बेस्ट भ्यालुबाट आउने एरिया हो। अनि म चाहिँ अब यहाँबाट टक्क तल समुद्रको छेउमा जान्छु। अब परसम्म म देखाउँछु कति टाढा जान मिल्छ होइन। त्यही भयो भने सिप पनि आइरहेछ। ल म तपाईँहरूलाई सिप देखाउँछु, सानो है, धेरै ठुलो त छैन है। त्यो सिपहरू यहाँ बसेर मस्त रिल्याक्स, यस्तै हो यिनीहरूको काम नै यो। यस्तै कस्टमरहरू आउँछन्, बस्छन्, खान्छन्, घुम्छन्, यिनीहरूको कामै त्यही घुम्ने। एउटाले माछा मारिरहेछ, हो त्यहाँ बसेर खाइरहेछन्। यसको बल्छीको टाँगो कति लामो, टाँगो बल्छीको टाँगो। यो हाम्रो बिच। एकचोटि अब म यहाँ बस्छु, यहाँबाट देखाउँछु। योले हेर है, बल्छी हेर त कति लामो छ टाँगो। यसले माछा मार्छ कि मार्दैन भन्ने हो। अब मारेन, खाना त खाथ्यो चारो, तर झट्का लगाउन सकेन। अब फेरि फाल्छ। अब अहिले हेर्नु है, तिनतिर डुबायो यसले। तल देखाइरहेको रहेछ यस्तोसँग, तर यहाँ छ बल्छी, हुन त त्यहीँ हो, ठिकै देखाएको रहेछु। बाजे निकाल न, यहाँ धेरै लामो भइसक्यो भिडियो, निकाल न बाजे। बाजे झड्काउ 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 झड्काउ, अब झड्काउनु पालो भयो, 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 निकाल्यो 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 निकाल्यो। बाजे मेरो हात गलिसक्यो, छिटो गर। एउटा माछा ठुलै ठुलै माछा, ल लत्त टाँगै भाँचिने तरिकाले खिच्देऊ त माट्यो नि, हेरौँ। बाजेले झड्कायो झड्का झड्का झड्का, हे थाकिरह थाकिरह, अब हल्लायो हल्लायो हल्लायो, यो टाँगोतिर पनि देखाउनु पऱ्यो, यता पनि देखाउनु पऱ्यो। ल बाजे छिटो झड्काउ न, यत्रो टाइम लगाइदियो तिमीले यार। मेरो माया बाजे, ओ बाजे, चारो खाइदिएछ ल, चारो मात्रै खाइदिएछ बाजे, हेरे हेरे न ल, हट भएन ल। ल बाजे तिमी माछा मार्दै गर, मैले अर्कोतिर क्यामेरा रोटेट गरेँ। अनि यो बलहरू छ नि तलको कालो कालो देखेको, त्यो बलभन्दा यो दुईटा बल बिचमा यो के अरे सानो सिपहरू खेल्नको लागि अब मोटरसाइकलहरू त्यहाँ पानी जहाज मोटरसाइकल अरू घुम्नको लागि जाने बाटो हो। त्योभन्दा उतापट्टि एकजना पर हेर्न खेलिरहेछ, त्योभन्दा उता जान पाइन्न। ऊ एकजना छ नि यो छ, तर यो बल छ नि, यो बलभन्दा उता जान पाइन्न। म चाहिँ त्यही बलमा गएर मजाले बल समातेर बस्छु। ल एकचोटि आमामामा कस्तो क्यामेरा त फुल गरेपछि त पुरा ढुङ्गा जस्तो देखिन्छ समुद्र त। हेरौँ हेरौँ न, यो पत्थर जस्तो यस्तो गरेपछि यो पानी देखिया छ त छैन। यो समुद्र भनेको यस्तो हुन्छ। ल साथीहरू आजलाई यति नै। अब बिस्तारै बिस्तारै अब माइकहरू आउँदैछ होइन, एउटा त्यो सेल्फी स्टिक पनि आउँदैछ, जस्तो भ्लग खिच्नको लागि अलिक सजिलो होला भनेर बिस्तारै सामानहरू किन्दैछु आफ्नो सोख पुरा गर्नुको लागि मात्र, अरू चाहिँ त्यस्तो केही छैन होइन। अब त्यही हो, सोख पुरा गर्नको लागि मात्रै हो। अब त्यही भएर फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला होइन। यही हो, त्यही भन्न चाहन्छु अन्तिममा। बिस्तारै बिस्तारै एक दुई दिन एक दुई दिन बिराएर भिडियोहरू आइराख्नेछन् होइन। अहिलेलाई बिदा हुन्छु। Okay, bye bye.